नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन राजनीतिक दल र नेतृत्व अग्रसर हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। राजनीतिक परिवर्तनको प्रतिफल गरिब पिछडिएका वर्गको अधिकतम हित हुने गरी घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्ने उल्लेख। मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा डोहोर्याउन सके मात्र व्यवस्थाप्रतिको जनताको भरोसा जगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिने भनाई। मुलुकलाई पछाडि ढकेल्न खोज्ने प्रयासलाई सफल हुन नदिइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुकमा असाधारण विकास हुँदै गएकाले केही भएन वा सरकारले केही गरेन भन्न नमिल्ने धारणा। सरकारले देश बनाउने सवालमा अन्धाधुन्द हिसाबले नभई सोच विचार गरेर काम गरिरहेको स्पष्ट। नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदमा शरद ओझालाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। गत आर्थिक वर्षमा कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमको भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति। अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धमा सम्झौता र कार्यक्रमको दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन। संसदमा विचाराधीन विधेयकलाई फिर्ता समेत नलिई अध्यादेश जारी हुनुले संसदमाथि सरकारको निरन्तर बलमिच्याई पुष्टि भएको माओवादी केन्द्रकी सांसद रेखा शर्माको भनाई। सरकारलाई सांसदहरूले सोधेको प्रश्नको जवाब सरकारले नभई सत्तारूढ सांसदहरूले दिने अवस्था बनेको जिकिर। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै दल खोलेर राजनीतिमा आउन सुझाव। वर्तमान सरकार राजतन्त्र फर्काउने बाटोमा लागेको र मुलुक व्यथितिमा फसेको भन्दै नेकपा बहुमतद्वारा 6 महिने संघर्षका कार्यक्रम घोषणा। कांग्रेस एमाले घुमाउरो तरिकाले पक्षगमनको तयारीमा लागेको आरोप। माओवादी केन्द्र अहिलेकै संसदीय व्यवस्थालाई टालटुल गर्नमा केन्द्रित भएको टिप्पणी। अन्तर्राष्ट्रिय समाचारमा संयुक्त राष्ट्रसंघमा भएको युक्रेनी क्षेत्रबाट रुसले सेना हटाउनु पर्ने प्रस्तावमाथिको मतदानमा अमेरिकाद्वारा विपक्षमा मतदान। बेलायत, जर्मनी र फ्रान्स लगायत 93 देशले प्रस्तावको पक्षमा मत हाल्दा अमेरिका, रुस, इजरायल, हंगरी लगायत 18 भोट विपक्षमा। युरोप लगायत अमेरिकाका स्थायी सहयोगी मुलुकहरू र अमेरिका पहिलो पटक विभाजित। खेल समाचारमा मच्छिन्द्र एफसी र संकटा क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। ललितपुर साधुबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको दोस्रो खेलमा मच्छिन्द्रद्वारा ट्रान्सपोर्ट युनाइटेड 1-0 गोलले पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन राजनीतिक दल र नेतृत्व अग्रसर हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी काम गर्न सरकारलाई सुझाव। मन्त्री परिषदद्वारा गत आर्थिक वर्षमा कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमको भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान। बीमा प्राधिकरणको अध्यक्ष पदमा शरद ओझा नियुक्त। संसदमाथि सरकारको निरन्तर बलमिच्याई भइरहेको माओवादी सांसदहरूको आरोप। प्रधानमन्त्री सदनबाट भाग्न खोजेको सांसद रेखा शर्माको तर्क। युक्रेनी क्षेत्रबाट रुसले सेना हटाउनु पर्ने प्रस्तावमाथि अमेरिकाद्वारा विपक्षमा मतदान। राष्ट्रसंघको बहुमतबाट मस्कोले युक्रेनको भूभागमा गरेको कारबाहीको भर्त्सना। र मच्छिन्द्र एफसी र संकटा क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि मच्छिन्द्रले केपी एफसी र संकटाले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन राजनीतिक दल र नेतृत्व अग्रसर हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार शीतल निवासमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा डोहोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। उहाँले राजनीतिको केन्द्र सदैव जनता हुनुपर्ने भन्दै त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले महेन्द्र नारायण निधि जस्ता नेताहरूको लोकतन्त्रप्रतिको निरन्तर सङ्घर्ष, त्याग र निष्ठाले नै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको बताउनुभयो।
नेपालको प्रथम आम निर्वाचनपछि बनेको प्रथम संसदको उपसभामुख हुनुभएका निधि 2017 सालको कुपछि विदेश निर्वासन र सशस्त्र आन्दोलनको नीतिसँग असहमत नेता हो। उहाँले स्वदेशमा नै रहेर शान्तिपूर्ण आन्दोलनको पक्ष पोषण गर्नुभयो। यही कारण लोकतन्त्रवादी नेताहरूका बीचमा उहाँको यो बेग्लै पहिचान थियो। निधिजीका आदर्श, राजनीति सिद्धान्तप्रतिको निष्ठा तथा सादगी जीवनशैली प्रेरणादायी छन्। राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्छ। नेपालीको आकाङ्क्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीति दल र नेतृत्व अग्रसर हुनुपर्छ। यो बाटोमा मुलुकलाई डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा लोकतान्त्रिक आन्दोलनमा समर्पित गर्ने नरेन्द्र प्रसाद मिश्र र क्षमा शाहीलाई पुरस्कृत गरिएको थियो। मन्त्री परिषदले गत आर्थिक वर्षमा कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमको भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। मंगलबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। बैठकले पुलको मर्मत सम्भारका लागि विश्व बैंकको समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धमा सम्झौता र कार्यक्रमको दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदमा शरद ओझालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै बैठकले 2080 वैशाख 1 गते यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्थामा यकिन गरी मृतक सरह राहत उपलब्ध गराउने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो। निर्णय नम्बर 5 चाहिँ विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट Bridges Improvement and Maintenance Program तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ। अर्थ मन्त्रालयका कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै नेपाल अर्थ मन्त्रालयको अर्को निर्णय छ, नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ हाम्रो 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ। सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने निर्णय गरेको छ भने एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने निर्णय गरेको छ भने फागुन 18 देखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने सम्बन्धमा सहभागी हुन खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले संसदमाथि सरकारको निरन्तर बलमिचाइ भइरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद शर्माले संसदबाट पारित विधेयकमाथि मन्त्रीले संशोधन हुने गरेको र संसदमा विचाराधीन विधेयकलाई फिर्ता समेत नलिई अध्यादेश जारी हुनुले संसदमाथि सरकारको निरन्तर बलमिचाइ पुष्टि भएको बताउनु भएको हो। सांसद शर्माले सरकारलाई सांसदहरूले सोधेको प्रश्नको जवाब सरकारले नभई सत्तारूढ सांसदहरूले दिने अवस्था बनेको जिकिर गर्नुभयो। उहाँले शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार संसदले संसदको अधिकार सदुपयोग गर्न पाउनुपर्ने भन्दै सभामुखले रुलिङ गर्न माग गर्नुभयो। सांसद शर्माले प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै दल खोलेर राजनीतिमा आउन सुझाव समेत दिनुभयो।
सत्तारूढ पार्टी यसका नेताहरूलाई आफ्नो नेतृत्वप्रति विश्वास हुने स्वाभाविक कुरा हो। आफ्नो जय जयकार होस्, प्रशंसा होस्, आलोचना नहोस्, यो कुरा बुझ्न पनि सकिन्छ। त्यो अपेक्षा उहाँहरूले राख्ने कुरा गलतै कुरा हो भन्ने पनि लाग्दैन। तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग बलिदान उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको, जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ। संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ। मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। अहिले यति बेला देश सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्। तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार, विपक्षीतिर तेर्साउन चाहन्छ। यो भयङ्कर, यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस् भन्ने म कुरा राख्न चाहन्छु। र भर्खरै पनि कुराहरू उठेका छन्। पूर्व राजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ, हामी लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो जनमुक्ति सेनाको गठन भयो, जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु र म पूर्व राजालाई पनि के भन्न चाहन्छु भने, राजनीतिमा आउने हो भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
उहाँले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल एफएटीएफले नेपाललाई ग्रे लिस्टमा राखेको भन्दै यसबाट बाहिर निस्कन सरकारले गरेको तयारी सदनमा जानकारी गराउन माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पछाडि ढकेल्न खोज्ने प्रयासलाई सफल हुन नदिइने बताउनु भएको छ। मंगलबार काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले मुलुक अँध्यारो युगबाट भर्खरै उज्यालो युगमा प्रवेश गरिरहँदा फेरि पछाडि ढकेल्न खोज्ने प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन नदिने बताउनु भएको हो। उहाँले मुलुकमा असाधारण विकास हुँदै गएकाले केही भएन वा सरकारले केही गरेन भन्न नमिल्ने धारणा राख्नुभयो। उहाँले सरकारले देश बनाउने सवालमा अन्धाधुन्द हिसाबले नभई सोच विचार गरेर काम गरिरहेको स्पष्ट गर्दै जनताले पनि यस यात्रामा साथ र सहयोग दिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले आफै तिरेर उच्च शिक्षा पढ्न चाहने स्वदेशी र विदेशीलाई सरकारी वा निजी सबै शिक्षालयमा पूर्वाधार सुविधा र कोटा बढाएर उचित वातावरण दिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई गुठीमा लैजाने कुरा उचित नभएको भन्दै शिक्षा क्षेत्र खेलवाड गर्ने थलो नभएको जिकिर गर्नुभयो।
यही शताब्दी, एउटा शताब्दीभित्र 81 सालमा हामी छौँ, 7 सालमा क्रान्ति हुँदै थियो बल्ल। अन्धकार युगबाट यसो धिपधिपे उज्यालोतिर हामी भर्खर पस्दै थियौँ। त्यही पनि त्यो बत्ती निभाउनका लागि यतैबाट हुरी उतैबाट आँधी, यतैबाट कुचाले हान्छ उतैबाट नाङ्लो हम्किन्छ, यस्ता धेरै कामहरू भएका थिए, आक्रमण भएका थिए। तर ती सब पराजित गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि मुलुकलाई पछाडि फर्काउने प्रयासहरू भएका छन्, तर पछाडि फर्किने होइन, मुलुक त लगातार अगाडि बढेको छ। नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू, तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ, हस्पिटल बढाउनुपर्छ, फ्यासिलिटी बढाउनुपर्छ, डाक्टर बढाउनुपर्छ, नर्स बढाउनुपर्छ, इक्विपमेन्ट बढाउनुपर्छ, फ्यासिलिटिज थप्नुपर्छ। निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ, अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन। त्यसलाई सिरियसली लिनुपर्दछ र त्यसको उन्नतिको लागि, उन्नयनका लागि प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कदम गर्नुपर्दछ। त्यो अलिकति साहसिक ढङ्गले चल्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, सरकारले अन्धाधुन्द कुनै काम गर्दैन, विचार गरेर देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सबल बनाएर अगाडि बढाउने पक्षमा सरकारले काम गर्छ। जनताबाट पनि त्यस अनुसारको सहयोग, सबै क्षेत्र पनि सहयोग अपेक्षा गरिन्छ, चाहियो, हुनपर्दछ। सरकारको काम भनेको देशको सेवा हो, देशलाई सबल बनाउने हो। देशलाई सबल, शिक्षा सबल नभई कसरी हुन्छ? 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने। अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ। त्यसकारण हाम्रा डिमान्डहरू जायज छन्, डिमान्डहरू हुनुपर्छ। हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन। केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन। म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समयमा गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बिचको 3 वर्षले धान्न सकेन।
उहाँले एसईईमा धेरै संख्यामा विद्यार्थी अनुत्तीर्ण हुने गरी पढाउने शिक्षकलाई तलब बढाउन नसकिने र विद्यार्थीलाई बुझाएर पढाउन नसक्ने शिक्षकको कमजोरीको दोष विद्यार्थीलाई दिन नमिल्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जनतासँग माओवादी तराई मधेस जागरण अभियान उद्घाटनका क्रममा आफूलाई बोल्नका लागि अवरोध सिर्जना गर्न खोजिएको बताउनु भएको छ। मंगलबार चितवनमा संचारकर्मीसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको आग्रहमा आफूले उद्घाटन समारोहमा बोल्न सुरु गर्दा मनोवैज्ञानिक रूपमा अवरोध गर्ने स्थिति उत्पन्न भएकाले मन्तव्यलाई अघि नबढाएको बताउनुभयो। उक्त घटनालाई सामान्य रूपमा लिन आग्रह गर्दै उहाँले प्रचण्डको नेतृत्वमा पार्टी पुनर्गठन र एकताबद्ध ढंगले अघि बढाउन प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले जनतासँग माओवादी तराई मधेस जागरण अभियानलाई उक्त घटनाले कुनै असर नपर्ने स्पष्ट पार्नुभयो। श्रेष्ठले पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरूको भावनालाई सकारात्मक रूपमा लिँदै सार्वजनिक रूपमा नै क्षमा याचना गर्न चाहेको बताउनुभयो।
हिजोको कार्यक्रम हाम्रो यो हुलाकी मार्ग केन्द्रित यो पूर्व पश्चिम जनतासँग माओवादी अभियानको उद्घाटन कार्यक्रम थियो। त्यो उद्घाटन कार्यक्रम हामीले झापाको अचनगवलमा आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा श्रद्धेय अध्यक्ष कमरेडले त्यो कार्यक्रमको उद्घाटन गर्ने र पार्टीको तर्फबाट हामीले जे अपिल गर्न खोजेका थियौँ त्यो अपिल उहाँ मार्फत गर्ने भन्ने कार्यक्रम थियो। तर पार्टीको निर्णयअनुसार म सहित हामी उपमहासचिवसम्म अधिकांश नेताहरू त्यहाँ उपस्थित भएका थियौँ। मेरो अक्सरतया दृष्टिकोण के रहने गर्छ भने जहाँ अध्यक्ष कमरेडले बोल्नुहुन्छ त्यहाँ मैले बोलिरहनु पर्दैन भन्ने हुन्छ र मैले धेरै त्यो अनुरोध गर्ने गर्छु। त अध्यक्ष कमरेडले भन्नुभयो कि यहाँ चाहिँ सबै बोलिदिउँ अलिअलि भन्नुभयो। होइन, त्यत्रो लाम किन लाग्नुपर्छ? म फेरि यो सामान्यतया यो आसन ग्रहणको लाम नेपालमा जसरी हुन्छ र बोल्ने पनि एउटै कुरा धेरैले बोलिरहने जो स्थिति बन्छ त्यो ठिक छैन भन्ने पनि म धारणा राख्छु। त्यो कार्यक्रममा पनि मैले त्यही भनेको थिएँ। अध्यक्ष कमरेडले होइन, उद्घाटन कार्यक्रममा चाहिँ सबैले बोलौँ अलिअलि, अरू सबैले 4-5 लाख पनि जति बोल्नु, तपाईँले मलाई सल्लाह गरेर बोलौँला नि, अलिकति तपाईँले पनि बोलिदिनुहोस् भनिसकेपछि म बोल्न तयार भएँ। सन्दर्भवश के भइदियो भने हिजो म बोल्न जाँदा मैले सुरुवात मात्रै केही गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्षगणको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्षगणकै नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ र यो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यसमा हामी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ, त्योसँग यसको कुनै सम्बन्ध छैन। तर पनि मैले त्यहाँ प्रस्तुत गरिसकेपछि शुभेच्छुकहरू अनि समर्थकहरू र आम जनसाधारणले पनि राष्ट्रियताको बारेमा कहिले नचुक्ने, देशभक्तिपूर्ण अडान राख्ने, भ्रष्टाचार विरुद्ध त्यत्रो अडान राख्ने र व्यवहारमा कार्यान्वयन गर्ने, स्वच्छ व्यक्तित्व, विधि पद्धतिमा सधैँ अग्रणी पालना गर्ने र जनमुखी अडानहरूको निम्ति स्थापित र पार्टीलाई क्रान्तिकारी बनाउन लगातार राखिराख्ने व्यक्तित्वले त्यसो नगर्दै भए पनि हुन्थ्यो, सही दिए भए पनि हुन्थ्यो, होइन। कतिपयले मलाई मेसेज पनि पठाउनु भएको छ पार्टी बाहिरका साथीहरूले, तपाईँको टावरिङ पर्सनालिटीको त्यो अलिक प्रतिनिधित्व गर्दैन कि भनेर पनि। ती सबै जसलाई त्यस्तो नभए भए हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखिया छ, होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु। यसले हाम्रो पार्टीको यो अभियानलाई कुनै असर पार्दैन। अध्यक्षगणको नेतृत्वको अभियान असाधारण ढङ्गले सफल हुनेछ र मैले राज्यमा बस्दाखेरि, राज्य सरकारमा सहभागी हुँदाखेरि जो सुशासन अभियान सञ्चालन गरे, त्यो सुशासन अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका निम्ति पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रियालाई रोक्ने, वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रियाको विरुद्ध सङ्घर्ष गर्ने, विधि पद्धति स्थापित गर्न सङ्घर्ष गर्ने र पार्टीलाई अझ बढी जनमुखी बनाउँदै समाजवादको आधार तयार पार्ने दिशातिर लैजाने यो अभियानमा कुनै कमजोरी हुन दिइने छैन। अरू कुनै नाममा यसलाई कमजोर पार्ने काम कसैबाट हुन्छ भने त्यो चाहिँ सही हुन सक्दैन। त्यसबारेमा पनि म प्रश्न पार्न चाहन्छु।
उहाँले अध्यक्ष प्रचण्डको नेतृत्वमा सुरु अभियान असाधारण ढंगले सफल हुने जिकिर गर्नुभयो। श्रेष्ठले सरकारले निरङ्कुश ढंगले अध्यादेश ल्याएको र अध्यादेश देशको हितमा नरहेको धारणा राख्नुभयो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारका कारणले स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै शाहीले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन सरकारले आनाकानी गर्ने गरेको भन्दै सरकारका कारण स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अहिले काठमाडौँ सहित धेरै पालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा शिक्षक कर्मचारीदेखि काठमाडौँमा सरसफाई गर्ने कर्मचारीले तलब खान नपाएको उल्लेख गर्नुभयो। उहाँले तहमा प्रमुख प्रशासकीय अधिकृतलाई स्थानीय तहमा पठाउन रोक्ने काम भएको भन्दै भर्त्सना समेत गर्नुभयो।
ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।
सांसद शाहीले दुर्गममा समानीकरण अनुदान कटौती भएकाले यथाशीघ्र यसमा ध्यान दिन आग्रह गर्नुभयो। सरकारले हवाई क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय फरक फरक बनाउने गरी तयार गरिएको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 प्रस्तुत गर्नुभएको हो। नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउन र हवाई सेवालाई भरपर्दो बनाउनका लागि विधेयक तयार गरिएको मन्त्री पाण्डेले जानकारी दिनुभयो।
नेपालमा आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार तथा सुरक्षित र भरपर्दो एयर नेभिगेसन प्रणालीको विकास गरी हवाई सेवालाई स्तरीय र प्रभावकारी बनाउन नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सभामुख महोदयको अनुमतिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सभामुख महोदय, नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास र विस्तार गर्न प्रभावकारी नियमन गरी नागरिक उड्डयन सेवालाई सुरक्षित, नियमित, स्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यसअघि 2081 पुस 5 गते शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुवै विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा बैठकले आम सञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत भएको छ। मंगलबार बसेको बैठकमा उक्त विधेयकमाथि सामान्य छलफल भएसँगै विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यसअघि छलफलका क्रममा सांसदले विधेयकको औचित्यमाथि प्रश्न गरेका थिए। सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस काउन्सिल विधेयकले संचार जगतको विद्यमान अवस्थालाई समेट्न नसकेकाले आम सञ्चार परिषद विधेयक ल्याइएको बताउनुभयो। उहाँले पुरानो विधेयकमा छापा मिडियालाई मात्रै केन्द्रित गरिएकोमा अब विद्युतीय सञ्चार माध्यमलाई समेत व्यवस्थित गर्न नयाँ कानून ल्याउन खोजिएको उल्लेख गर्नुभयो। विधेयकमा सञ्चार माध्यमको स्वनियमको व्यवस्था गरिएको उहाँले बताउनुभयो।
विधेयक चाहिँ ल्याउनु पर्नेको कारण किन प्रेस काउन्सिल त विधेयक त अलरेडी छँदै थियो होइन, र प्रेस काउन्सिल विधेयक चाहिँ हाम्रो यो 2048 सालमा हामीले गठन गरेको प्रेस काउन्सिल विधेयक। त्यस पछाडि 73 सालमा चाहिँ हामीले आम सञ्चार राष्ट्रिय नीति चाहिँ पास गरेका छौँ। हाम्रो त के हुन्छ भने नीति चाहिँ पछाडि बढ्ने, ऐन अगाडि बढ्ने चलन यो चाहिँ फेरि उल्टो चलन छ हाम्रो। त्यस कारणले राष्ट्रिय आम सञ्चार नीति 2073मा जे कुराहरू थिए त्यसलाई कार्यान्वयनको लागि पनि हामीलाई चाहिँ यो ऐनमा के अरे प्रेस काउन्सिल विधेयकमा ऐनमा चाहिँ संशोधन गर्न जरुरी थियो। त्यसो भएर हामीले चाहिँ यो प्रेस राष्ट्रिय समाचार आम सञ्चार नीति 2073 को कार्यान्वयनको लागि र प्रेस काउन्सिलले आजको चाहिँ समय सापेक्ष जुन ढङ्गले यो पहिले चाहिँ प्रेस काउन्सिलको के अरे अवधारणा अगाडि आइरहँदाखेरि चाहिँ खालि त्यतिखेर चाहिँ प्रिन्ट मिडियाको मात्रै धेरै चाहिँ कुरा थियो। आज चाहिँ प्रिन्ट मिडिया मात्रै होइन, ब्रोडकास्टिङ मिडिया पनि आइसक्यो, अनलाइन मिडिया आइसक्यो, यति धेरै व्यापक भयो यसको। त्यस कारणले समय सापेक्ष विद्युतीय अनलाइन र छापा पत्रकारिता पेसालाई स्वच्छ, स्वतन्त्र, मर्यादित र उत्तरदायी, जिम्मेवार एवं विश्वसनीय बनाई स्वच्छ र स्वतन्त्र रूपमा पत्रकारिताको विकास र सुरक्षा संरक्षण गर्ने तथा स्वनियमनलाई प्रवर्धन गर्न एवं नयाँ ऐनको व्यवस्था गर्नुपर्ने भएको हुनाले मिडिया काउन्सिल जुन हामीले सुरुमा प्रस्ताव गरौँ, अहिले चाहिँ आम सञ्चार परिषद विधेयक जुन आएको छ यो चाहिँ प्रेस काउन्सिललाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि र त्यसले नसमेटेको क्षेत्र, समेट्न नसकेको क्षेत्रलाई समेटेर अगाडि बढाउनको लागि हामीले यो चाहिँ आम सञ्चार परिषद विधेयकको चाहिँ प्रस्ताव चाहिँ गरेको भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। काउन्सिलको स्थापना, त्यसको चाहिँ गठन र चाहिँ आम काम कर्तव्य र त्यसको अधिकार सम्बन्धी व्यवस्था गरेर त्यसैमा चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ भोलि छलफलको क्रममा पनि चल्ने होला। र पत्रकार आचार संहिता जारी गर्ने पनि यसको चाहिँ मुख्य उद्देश्य हो। र आचार संहिताको पालना, त्यही अनुगमन र कारवाही सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ गरेको छ, किनभने मुख्य चाहिँ विषय त्यसैको हो। त्यो उनीहरूको चाहिँ के अरे नियमन सरकारले होइन, उनीहरूको नियमन सरकारले नभइकन उनीहरू आफैले गरून् भनेर एउटा स्वतन्त्र, स्वायत्त, मर्यादित एउटा संस्थाको परिकल्पना गरेका हौँ हामीले। त्यस कारणले चाहिँ आम सञ्चार चाहिँ परिषद विधेयकमा जे संरचनाको परिकल्पना गरिएको छ यो त्यही परिकल्पना साथ यो विधेयक आएको हुनाले म त्यसरी बुझिदिनको लागि सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
आम सञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत भएसँगै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 21 गते बुधबार बोलाइएको छ। महान्यायाधिवक्ताको कार्यालयले यही फागुनको 15 र 16 गते काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ताको कार्यालयले डिजिटल अपराध नियन्त्रण अनुसन्धान अभियोजन तथा न्यायिक प्रक्रियामा अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको जनाएको हो। सम्मेलनमा Netherlands, Malaysia, Saudi Arabia, Singapore, Maldives, दक्षिण कोरिया, अजरबैजान, भारत लगायत 13 राष्ट्रका 90 भन्दा सरकारी वकिल, कानून विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारीहरूको सहभागिता रहने बताइएको छ।
सम्मेलनका क्रममा 4वटा प्लेनरी सत्र, 8वटा समानान्तर सत्रमा 16वटा कार्यपत्रहरू उप छलफल हुने महान्यायाधिवक्ता रमेश बडालले जानकारी दिनुभयो। उहाँले डिजिटल प्रविधिको माध्यमबाट गरिने अपराधहरूको विविध आयामका साथै तिनका अनुसन्धान, अभियोजन र न्यायिक निरूपणका लागि अन्य देशले अवलम्बन गरेको विधिहरूमा छलफल हुने बताउनुभयो।
अधिवक्ताजीले भन्यो एक क्लिकबाट संसारभरिको कन्ट्रोल गर्न सकिन्छ गर्ने मान्छेहरूले भनेपछि यसमा नेसनल बाउन्ड्रीले काम गरेको छैन। पहिलो कुरो हामीलाई पर्ने समस्या भनेको बियोन्ड the boundary, national बाउन्ड्रीलाई cross गर्छ यसले। पहिलो हामीले ध्यान दिनुपर्ने विषय किन हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो विषयलाई छलफल गर्नु पर्यो, किन सिक्नु पर्यो भन्दाखेरि यो एक देशमा मात्रै यो समस्या भएको होइन, सबै देशमा समस्या छ, सबैले प्रयास जारी राखेका छन्। त्यो जारी राखेको प्रयास सेयरिङ गर्ने हिसाबले हामीले आयोजना गर्न खोजेको हो पहिलो। दोस्रो, हामीले कसलाई यसमा चाहिँ छान्यौँ भन्दाखेरि हामीहरूले अन्तर्राष्ट्रिय association, international association of prosecutor IAP को कन्फरेन्समा हामी बाकु गएका थियौँ, अघि भन्नुभएको थियो। त्यो बेलामा त्यहाँ उपस्थित हुनुभएका धेरैजसो देशहरूका चाहिँ महान्यायाधिवक्ताजीहरूसँग छलफल भएको थियो र उहाँहरूलाई हामीले सबैलाई निम्ता दिएका थियौँ। त्यसमध्ये कतिपय देशहरूको तर्फबाट प्रतिनिधित्व भयो, कतिपय देशहरूको प्रतिनिधित्व हुन बाँकी छ, भएको छैन। उहाँहरूले पछाडि हामी अरू कुनै सन्दर्भमा छलफल गरौँला भन्ने हिसाबले रेस्पोन्स गर्नुभएको छ। त्यसले गर्दाखेरि यो सेयरिङको प्रोसेस निरन्तर जारी रहन्छ। अहिले यसैले नै सबै कुरो भइहाल्छ भनेर भन्ने चाहिँ होइन। दोस्रो मैले यो भन्न चाहेँ। अब हामीहरूसँग चाहिँ भइरहेको समस्या भनेको चाहिँ डिजिटल करेन्सीबाट उत्पन्न भएका समस्या एउटा प्रकृतिका छन्। दोस्रो समस्या भनेको यो चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्। त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर आत्महत्याका घटनाहरू बढ्नेसम्ममा यो चाहिँ डिजिटल मिन्सको प्रयोग बढ्दै गएको छ। हामीले ध्यान दिनुपर्ने विषय अर्को यो छ। अब यसमा पनि कहाँनिरबाट अपलोड भयो भनेर भन्ने कुरा पनि हामीलाई समस्या, फाइन्ड आउट गर्नलाई समस्या छ र त्यसलाई ब्लक गर्नु पर्यो भन्दाखेरि पनि हामीहरूले चाहिँ यो कतिपय मान्छेहरूलाई व्यक्तिगत रूपमा नभएका लान्छना लगाएको कारणले गर्दाखेरि उत्पन्न भएको मानसिक तनावले अर्को क्राइमहरूको जन्म भइरहेको छ। झट्ट हेर्दाखेरि डिजिटल क्राइम जस्तो देखिन्न, डिजिटल क्राइमको कारणले उत्पन्न भएको तनावले अर्को क्राइमको जन्म भइरहेको छ। हामीले ध्यान दिनुपर्ने विषय यो पनि हो, किनभने हाम्रो काम भनेको त अपराध भइसके पछाडि त्यसमा मुद्दा चलाउने मात्रै होइन, अपराधको नियन्त्रण गर्ने विषयमा पनि सजेसन दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई डिजिटल बेसबाट उत्पन्न हुन सक्ने क्राइम र त्यसको क्युमुलेटिभ इफेक्टबाट उत्पन्न हुन सक्ने क्राइम हुनबाट रोक्नुपर्ने हाम्रो आवश्यकता छ। यसमा पनि अरू देशको प्र्याक्टिसहरू हामीले सिक्नु आवश्यक हो।
डिजिटल अपराधको बढ्दो प्रभावलाई मध्यनजर गर्दै अनुसन्धानकर्ताहरू, अभियोजनकर्ताहरू, न्यायालय तथा नीति निर्माताहरूबीच समन्वयात्मक संरचना विकास गर्न जरुरी रहेको उहाँले बताउनुभयो। डिजिटल अपराधका कारण पीडितले भोग्नुपर्ने मानसिक, सामाजिक तथा आर्थिक असरहरू दीर्घकालीन हुने भएकाले पीडित केन्द्रित न्याय प्रणालीलाई सुदृढ गर्न जरुरी रहेको महान्यायाधिवक्ता बडालले बताउनुभयो। नेकपा बहुमतले भ्रष्टाचार र बेथिति विरुद्धमा देशव्यापी 6 महिने संघर्षका कार्यक्रम घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा बहुमतले वर्तमान सरकार राजतन्त्र फर्काउने बाटोमा लागेको र मुलुक बेथितिमा फसेको भन्दै देशव्यापी 6 महिने संघर्ष गर्ने घोषणा गरेको हो। पार्टीको नवौं महाधिवेशन तथा केन्द्रीय समितिका निर्णयहरू सार्वजनिक गर्दै पार्टीका महासचिव धर्मेन्द्र बास्तोलाले कंग्रेस एमाले घुमाउरो तरिकाले पक्षगमनको तयारीमा लागिरहेको आरोप लगाउनुभयो। बास्तोलाले जनयुद्ध र जनआन्दोलनबाट स्थापित वर्तमान व्यवस्था संकटमा परेको समेत उल्लेख गर्नुभयो। उहाँले माओवादी केन्द्र अहिलेकै संसदीय व्यवस्थालाई टालटुल गर्नमा केन्द्रित भएको टिप्पणी गर्नुभयो।
कि देश अहिले संसदवादी राजनीतिबाट, संसदीय विचारबाट आक्रान्त बनेको छ। देशमा जे छ, देशको सरकारले जे गरेको छ, त्यसले भ्रष्टाचारको नेतृत्व गरेको छ, त्यसले लुटपाटको नेतृत्व गरेको छ, त्यसले देशमा महँगी थोप्रेको छ, संस्थागत भ्रष्टाचार गर्ने काम गरेको छ, वित्तीय लुटपाट गर्ने काम गरेको छ। यो सबैले देखेका छौँ। र यसको प्रमुख कारक भनेको नेपालको दलाल पुँजीवादी व्यवस्था हो भन्ने कुरा अहिले सर्लङ्ग भएको छ र सम्पूर्ण जनताले त्यो कुरो बुझिसकेका छन्। धेरै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, धेरै विज्ञहरू, पत्रकारहरू सबैले सबैतिर स्पष्ट रूपले के बुझेका छन् भने नेपालमा यो राजनीतिक व्यवस्था नै सबैभन्दा खराब भएको कारणले देश अस्तव्यस्त भएको छ, आर्थिक गतिविधिहरू अस्तव्यस्त भएका छन्, राजनीतिक प्रणाली बर्बाद भएको छ भन्ने कुरा सबै प्रष्ट भएका छन्। त्यसो भइसकेपछि हामीले यो बारेमा हामीले देशको स्थितिमा अहिले यो कारणले भनौँ न, देशमा जुन प्रकारको राजनीतिक व्यवस्था छ यो राजनीतिक व्यवस्थाको कारणले देश अहिले विभिन्न प्रवृत्तिहरूको बिचमा, विभिन्न शक्तिहरू, राजनीतिक शक्तिहरूको बिचमा खिचातानीमा चाहिँ घुमिरहेको स्थिति छ। जस्तो एकातिर मधेसतिरका कतिपय राजनीतिक पार्टीहरू उनीहरू गणतन्त्रात्मक हिन्दूवादी एजेन्डा बोकेर नेपालमा एउटा आन्दोलन गर्ने मुडमा चाहिँ देखा पर्छन्। अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई हामीले हेऱ्यौँ भने बहुदलीय प्रणाली नै लोकतन्त्र होइन भन्दै हिँडेको चाहिँ हामीले सुनेका छौँ। त्यसको तात्पर्य के हुन्छ भन्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्था नै लोकतन्त्र हो भन्ने परिभाषा गर्न खोजेको त्यहाँ देखा पर्छ र निरङ्कुश राजतन्त्र फर्काउन खोजेको देखा पर्छ। अर्को राजावादी पार्टीहरू सक्रिय राजतन्त्रात्मक व्यवस्था ल्याउन खोजेको देखा पर्छ। त्यो प्रकारको चाहिँ एजेन्डा अगाडि सारेर अगाडि बढ्न खोजेको देखा पर्छ। अर्कोतिर पुराना संसदवादी पार्टीहरू भन्नाले खास गरिकन 46-47 सालको संविधान बनाएका पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू 47 सालकै पार्टी, 47 सालकै व्यवस्था संविधानलाई बिउत्याएर संवैधानिक राजतन्त्रमा जान खोजेको देखा पर्छ।
उहाँले सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने मिडिया काउन्सिल विधेयक तथा सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रपञ्च रचिरहेको समेत आरोप लगाउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले देशले दिएको सम्मान पूर्व राजा ज्ञानेन्द्र शाहले बोक्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पन्तले पूर्व राजाले अरू राजनीतिक दलका नेता जस्तो बोल्न नसुहाउने भन्दै पूर्व राजाको हैसियतमा देशले दिएको सम्मान बोक्न सक्नुपर्ने बताउनु भएको हो। पूर्व राजाले मान्छेलाई आह्वान गरेर जुलुसमा साथ दिनु पर्यो भन्दा नेपाली जनता र राजनीतिक दलहरू मिलेर निर्मल निवास घेरे भने के हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। गणतन्त्र आएपछिको मुलुकको विकास असाधारण ढंगले भएको भन्दै उहाँले जनतामा निराश छाने प्रयास कसैले गर्न नहुने धारणा राख्नुभयो।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान, होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन। बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ। जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन। हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन।
सांसद पन्तले एउटा संसदका सदस्यले अर्को सदनका सदस्यलाई लाञ्छना लगाउने काम गर्न नहुने बताउनुभयो। मच्छिन्द्र एफसी र सङ्कटा क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ।
मंगलबार मच्छिन्द्रले एफसी ट्रान्सपोर्ट युनाइटेड र संकटा क्लब एपीएफलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको हो। ललितपुर सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको दोस्रो खेलमा मच्छिन्द्रले ट्रान्सपोर्ट युनाइटेडलाई 1-0 गोलले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको हो। मच्छिन्द्रको जितमा स्टेफेन जलीले निर्णायक गोल गरे। स्टेफेनले खेलको 80औं मिनेटमा सनी श्रेष्ठको क्रसलाई गोलमा परिणत गरेका थिए। मच्छिन्द्रले फाइनल प्रवेशका लागि आयोजक केपीएफसीसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै मंगलबार नै भएको पहिलो खेलमा ट्राइब्रेकरमा एपीएफलाई 5-3 पराजित गर्दै संकटाले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। एपीएफका सुजन पुलामीको प्रहारलाई संकटाका गोलकिपर दीप कार्कीले असफल पार्दै टोलीलाई जित दिलाए। अब फाइनल प्रवेशका लागि संकटाले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएका छन्। फागुन 18 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि घरेलु टोली नेपाल र म्यानमार बीच बुधबार प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल अघि दुई देशका टिमले उपाधि जित्ने दावी गरेका छन्। खेल अघि मंगलबार रंगशालामा आयोजित प्रिम्याच कन्फरेन्समा नेपाली महिला टिमका प्रशिक्षक राजेन्द्र तामाङले प्रतियोगिताको समूह चरणका खेल निकै राम्रो भएकाले फाइनल खेल आफ्नो पक्षमा आउने विश्वास व्यक्त गरे। फाइनलका लागि थप रणनीतिका साथ मैदान उत्रने उनले बताए।
राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नै हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो, त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनन र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ, म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरेर हामीले चाहिँ 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिक अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
त्यस्तै नेपाली महिला टिमकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले टिम राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने बताइन्। उपाधि जित्नका लागि 100% दिने उनको भनाइ छ।
अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
त्यस्तै म्यानमारका प्रशिक्षक र कप्तानले पनि राम्रो प्रदर्शन गर्ने र उपाधि आफ्नो पक्षमा पार्ने बताएका थिए। फाइनल खेलका लागि एन्फाले टिकटको दर समेत बढाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले भिआइपी तर्फको 2000 र सामान्य तर्फको 1000 दर कायम गरिएको र 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने व्यवस्था गरिएको जानकारी दिए।
हाम्रो सम्झौतामै 1250 र 10,500, जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो। र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेको छ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँहरूलाई सबैलाई थाहा छँदैछ, 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही सपोर्ट गर्न सकिन्छ अथवा त्यसले चाहिँ केही थ्रेटहरूलाई घटाउन सकिन्छ कि भन्ने आशयले गर्दा पनि र यसको यो टुर्नामेन्टलाई हाइट दिने हिसाबले पनि र वुमेन्स टुर्नामेन्ट पनि अझै आउने पछिल्लो समयहरूलाई पनि हामीले पनि आफ्नो यहाँको अवस्थाहरू के कसो रहेछ आफूले बुझ्ने हिसाबले पनि यसलाई चाहिँ हामीले कायम गरेको हो। र अन्य सेक्युरिटीको हिसाबले सबै तयारीहरू राम्रो छ र हरेक कुराहरूमा। अनि अर्को एउटा जोडिएको विषय चाहिँ के हो भन्दाखेरि यहाँ मार्फत हामी सूचना पनि गर्न चाहन्छौँ, जुन 5 वर्षभन्दा माथिको जुन बच्चाहरू लिएर आउने जुन एउटा पहिला अब नर्मल म्याचहरूमा त भइरहेको थियो भने फाइनलमा चाहिँ समस्या आउने कारणले पनि उहाँहरूले पनि आफ्नो टिकटलाई सुरक्षित गरेर मात्र त्यहाँ प्रवेश गर्ने भन्ने हामीले त्यो सूचना पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छौँ। किन भन्दाखेरि त्यो सिट पनि त्यसले ओगट्ने र अन्य फेरि त्यो हामीले किन लिमिट सिट सङ्ख्याको हिसाबले त्यहाँ प्लानिङ गरेको हिसाबले त्यसले पनि समस्या आउँछ भन्ने हिसाबले पनि र अर्को सेक्युरिटीको हिसाबले पनि यसलाई चाहिँ यहाँ मार्फत सूचना जाओस् भन्ने पनि निवेदन गर्न चाहन्छु।
प्रतियोगिताको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको र तयारी राम्रो भएको उनको भनाइ छ। भुटानी राष्ट्रिय फुटबल टिमका कप्तान चेन्चो ग्याल्सेनले ललितपुर सिटी एफसीबाट नेपाल सुपर लिग NSL खेल्ने भएका छन्। साबिक विजेता ललितपुरले 28 वर्षीय भुटानी रोनाल्डोलाई NSL को तेस्रो संस्करणका लागि भित्र्याएको हो। विङ्गर ग्याल्सेन दोस्रो पटक नेपाल आउन लागेका हुन्। यसअघि उनले मच्छिन्द्र फुटबल क्लबबाट 2079को ए डिभिजन लिग समेत खेलिसकेका छन्। 7 खेल खेलेका उनले मच्छिन्द्रबाट 1 गोल गरेका थिए। उनले भुटानी टोलीबाट 13 गोल गरेका छन्। उनले यसअघि इन्डियन सुपर लिग ISL मा केरेला ब्लाडर्स, बेंगलुरु र पन्जाबबाट एफसीबाट खेलिसकेका छन्। ललितपुरले यसअघि हाइटीका पूर्व विङ्गर केर्भेन्स बेलफोर्ट अनुबन्धन गरेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।